पोखरीको इन्ट्रीमा छौँ है, स्वागत गर्दछौँ हजुरलाई।
के लिन लाग्नुभयो तपाईँले?
आधी आधी मात्रै
ए हो त,
हेलो
भयो।
के को भिडियो गरिरहनु भएको छ?
यहाँ हाम्रो साथीको भ्लग बनाउने हो।
पानी
Thank you.
पानी खानु गयो।
धन्यवाद।
अनि तपाईँ कति बेला आउनुभएको?
हिँडौँ न यता।
घुम्न आउनुभएको?
हो
यहाँ त गजब छ है, पानी फालेको छ, पुरा कमल पोखरी हेर्नु त। पुरा चाहिँ यो चाहिँ हाम्रो कसको रे गगन थापाको निर्वाचन क्षेत्र पर्छ।
हो, तपाईँ चाहिँ के घुम्न आउनुभएको?
हजुर सर, साँझ भर्खर यसो टल्यौँ भनेर आएको, घुम्न त के भन्नु। सरको घर कता?
मेरो घर यतै हो।
कता कता सिरियलहरूमा फिल्महरूमा पनि देखिरहेको सरलाई भेट्नु पाउँदा खुसी लाग्यो।
त्यस्तो त होइन।
त्यसो नभन्नु न सर, जे जति छ जे हो त्यही हो भन्नु न। एकदम हिट पनि होइन, यो स्ट्रगलिङ फेसमा छु भन्दा हो। त्यो बिचमा पनि होला एउटा चाहिँ फालेको रहेछ है।
ओहो,
विदेशतिर जानुभएको छ है, कलाकार मान्छे जानुभयो होला नि थाहा छ?
कहिलेकाहीँ गएको छु।
यो विदेशतिर त नर्मल नै हो, सामान्य नै हो।
अँ
हामी नेपालीको लागि चाहिँ अलि अनौठो लाग्ने होइन। अब तपाईँलाई त गइरहेको मान्छे त्यस्तो भएन, मलाई चाहिँ अलिक अनौठो लाग्यो। पानी यहाँसम्म आउँदो रहेछ, शीतल पनि भयो होइन। आउने घुम्न आउनेहरूको लागि पनि यो युनिक कन्सेप्ट भयो। दिदीहरू पनि घुम्न आउनु भएको रहेछ। नेपालको झन्डा सर हेर्नुहोस् त कस्तो सुन्दर आकाश, खुलेको आकाश छ आज।
हो त,
हजुर, एकदम सुन्दर खुलेको आकाश, नेपालको झन्डा, यो पोखरीको सुन्दर दृश्य मनमोहक।
हिँड्नुहोस् न त सर, तपाईँ पनि हिँड्नुहोस्।
हिँड्ने त हो सर, मेरो एकजना साथी आउनु भएको थियो, कहाँ हराउनु भयो?
साथी पनि हुनुहुन्थ्यो तपाईँको?
साथीसँग आएको, पानी किन्नुको खुवाउनुको, उहाँ आफू चाहिँ हराउनु भयो।
ए
दाइ पनि घुम्नै आउनुभयो होला। मेरो साथी उहाँ पो हुनुहुँदो रहेछ, एकदम गफ दिने मान्छेहरूलाई चाहिँ।
खै यहाँ त पानी आइरहेको छ।
कहाँ गयो? ए ऊ हामीलाई खोज्दैछ।
के अरे मिलियन क्रस हुन्छ।
है,
त्यो यस्तो बनाउँछ नि केटाहरूले त्यस्तो क्या,
ठ्याक्कै घाम पर्दो रहेछ है।
फेरि मिल्दैन त्यहाँबाट मिल्छ।
कन्सेप्ट चाहिँ युनिक हो। त्यो बिचमा पनि फाल्यो भने अझ गजब हुन्छ। हामीलाई खोज्दै साथी उहाँ पुग्नुभयो, फोन हान्न सक्नुहुन्छ उहाँले।
यहाँसम्म पानी आउँछ।
यो चाहिँ मेरियट होटल,
मेरिट होटल हो।
यो चाहिँ फिस्ट कलेज, यहाँ चाहिँ त्यो पछाडि चाहिँ त्यो अपार्टमेन्ट कुन चाहिँ पो थियो यार त्यो अपार्टमेन्टको सर, हामी बिर्सिसक्यो। अहिले हामी चाहिँ ठ्याक्क घाम अस्ताउने अस्ताउने बेलामा आइएछ। यसको व्यवस्थापन चाहिँ कसले के अरे यो प्रदेश सरकारले गरेको छ कि केन्द्रले छ कि यो काठमाडौँ महानगरपालिकाले चाहिँ गरेको होला कि यसको व्यवस्थापन?
तपाईँको फुर्सद छ भने एक राउन्ड घुमाउँ त हामी।
घुम्नै आएको छ। अब तपाईँसित घुम्न पाउँदा म त एकदम खुसी नै छ।
हो,
टिभीमा देखिरहेको मान्छे प्रत्यक्ष यसरी घुम्न पाउनु भनेको राम्रो हो नि त। अब हामी जस्तो सामान्य मान्छेको लागि तपाईँहरूलाई भेट्ने कुरा नै अनि
त्यस्तो होइन,
होइन, त्यो भेटेपछि चाहिँ तपाईँहरू पनि सामान्य मानिस नै हो, तर सोचाइ आफ्नो सोचाइ हुन्छ नि त।
सोचाइ अलिकति आफ्नो आफ्नो सोचाइ हुन्छ हुन त त्यस्तो।
अनि बिहे गर्नुभयो सर तपाईँ?
बिहे छैन, अझै बाँकी छ।
गर्लफ्रेन्ड त होला नि है?
गर्लफ्रेन्ड पनि अहिले अब त्यस्तो गर्लफ्रेन्ड छैन
त्यो यत्तिको चलेको मान्छे अनि यत्तिको ह्यान्डसम मान्छे गर्लफ्रेन्ड नहुने भन्ने कुरा हुँदैन सर, ढाँट्नु हो।
है।
अनि यहाँ त टक्क लाएर भन्यो भने जिस्केको जस्तो हुन्छ सर, बेलुका भर्खर टक्क बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न आउने जस्तो ठाउँ चाहिँ त्यो किसिमको रहेछ।
यहाँ त फेरि लेखिरहेको छ त, अत्यन्त जरुरी सूचना, पोखरी हाट, पोखरी
पोखरी हाताभित्र युगल जोडीहरूले ल हेर्नु अश्लील कार्यहरू, चुम्बन, अँगालो मार्ने आदि कार्यहरू गरेमा प्रहरीद्वारा तत्काल कारवाही गरिनेछ। ल हेर्नुहोस् त, लभ गर्ने वातावरण छ त सर। अनि म सिङ्गल हो नि सर यार।
हो।
अनि अब यस्तो छ हालत, होटेल नाम कोही हुँदैन सर। गर्लफ्रेन्ड घुमाउनु यहाँ नै आफ्नै गर्लफ्रेन्ड अँगालो हाल्नु पनि छैन, चुम्बन गर्नु पनि छैन, पुलिसले लैहाल्छ, गाह्रो छैन।
अप्ठ्यारो छ नि काठमाडौँमा,
तर हिँडिरहेको छ त सर, अँगालो मारेर पुलिसले कुन बेला च्यापार्छ थाहा छैन।
हिँडिरहेको छ।
अहिले गर्लफ्रेन्डको यहाँ हातले हिँड्यो भने पुलिसले पछाडिबाट झ्याप्प आफ्नो उमा समाउने।
कतिखेर
अनि ल ओहो उहाँलाई चाहिँ हामी सधैँ चिया खाने दाइ हो, चिया खानुपर्छ एकछिनमा।
चिया खानुपर्छ अहिले हामीले,
दादी आराम
एकछिनमा खानुपर्छ है त।
एक राउन्ड गरेर आएर ल। कास्ने कमल पोखरी नाम त भयो, ऊ त्यो चाहिँ आर्टिफिसियल बनाएको हो होइन।
ए
त्यो कमलको फुल चाहिँ खास कमलको चाहिँ यो
ए
उसमा चाहिँ यो कमल हो।
ए
अनि त्यो चाहिँ उसको लागि मात्र,
अँ
पोखरीको सुन्दरताको लागि मात्र। तर सुन्दर चाहिँ त्योभन्दा यो नै पछि चाहिँ यो नै सुन्दर देखिन्छ होला भन्ने मेरो अनुमान छ।
बहुत बहुत राम्रो रहेछ यो।
कन्सेप्ट चाहिँ भविष्यमा चाहिँ एकदम सुन्दर हुनेवाला छ यो, होइन त सर?
भाइ पनि एक्लै घुम्न आएको त?
मेरो एकजना साथी हराउनु भयो।
ए त्यही अघिको रातो लुगा लाउने साथी होइन
हो सर, एकदम।
उहाँ फेरि अब
उहाँ हुनुहुन्छ मेरो साथी। साथीले मलाई खोज्दै हुनुहुन्छ, हेर्दै जाउँ त के के गर्नुहुन्छ।
ए
उहाँ साथीले चाहिँ मलाई खोज्दै, एकदम मलाई खोज्दै हुनुहुन्छ। ठिक छ, अलिक घाम पऱ्यो है। अनि यो भिडियो पनि आउँछ सर टिभीमा?
हल्का घाम पऱ्यो त आउँछ।
ओहो, सरको भिडियोमा म आउने।
टिभीमा त आउँदैन,
हजुर,
टिभीमा त आउँदैन, अब मेरो च्यानलमा आउँछ होला,
युट्युबमा है। कुन कुन च्यानल छ?
मेरै नामबाट छ।
त्यो टुल्कु तामाङ नै हो।
हो
अनि के सब्सक्राइब गर्न भन्नु अब सरको च्यानलमा मैले के भन्नु पनि लाजको मर्नु जस्तो है।
होइन होइन, त्यस्तो त केही सब्सक्राइबै छैन, सब्सक्राइब गरिदिनु न भयो।
म त गरिहाल्छु नि, सरलाई फलो गर्ने मान्छे हो म, नगर्ने भन्ने कुरा हुँदैन सर। टक्क लगाएर चाहिँ यहाँबाट पनि यो चाहिँ के रहेछ ढलेछ नि, यो चाहिँ सफा गर्नेवाला।
ए
यसले चाहिँ उसको के गर्यो, यहाँ छैन नि त त्यो डुङ्गाको काम गर्नेवाला चाहिँ हो।
अँ छैन।
नेपालीले चान्स पायो भने गर्छ, के के जोडजाड पार्न जोड गर्न चाहिँ हामीलाई कसैले भेटाउँदैन भन्ने कुराको प्रमाण त्यो पनि हो। यहाँको अर्को विशेषता भनेको सर त आइरहनुहुन्छ होला, के अरे माछा पनि हो।
ए म झन् के आउनु, म आजै त आएको।
यहाँ ठुल्ठुलो माछाहरू विभिन्न, हजुर ए फर्स्ट टाइम हो सर। यहाँ चाहिँ विभिन्न प्रजातिको माछाहरू पनि छ होइन।
अँ
पहिला रानी पोखरीको माछा पनि सरकारले यहाँ छोडेको थियो, त्यो बिचमा त मऱ्यो, तिनीहरू कहाँ गयो, को कोले लगेर खाए क्लबहरूले।
अँ
अहिले चाहिँ नयाँ माछा छोडेको छ।
ए
भाइ बहिनीहरू माछालाई चारा हाल्दै खुसी रमाउँदै हुनुहुन्छ जो मृतसँग।
माछालाई चारो हाल्ने माछा पनि छ है।
गजब छैन त?
हो
ल हेर्नु, माछा चारो खाँदैछ, आउनु त सर।
ल
हेलो हेलो हेलो, यता हेर्नु न अङ्कल, यता देखाउनु, यता देखाउनु न अङ्कल, कहाँ कहाँ देखाउनु छैन। हेलो हेलो हेलो, श्री कमर बेसी होइन।
ए हेर्नु त सर, विभिन्न प्रजातिको ल रातो माछा, हाम्रो कालो माछा पनि रहेछ।
हो आहा हो त रहेछ।
मुङ्ग्रे माछा हो, मुङ्ग्रे हो र होइन होला। ल यो चारा चाहिँ साना माछा साना भयो, चारो ठुलो भयो जस्तो लाग्यो, खान सकेन।
साना बच्चा पनि दिन्छ।
बच्चाले चाहिँ खान नसकेको।
यहाँ हेर्नु बच्चा
ए भुरा माछा पनि छोडेको रहेछ, हेर्नु त सर।
जन्माएको होला नि, के को छोड्नु।
हो रहेछ
धेरै त यहाँ त भयो, धेरै माछा हुने भयो त। गजब गजबको माछा रहेछ यार। सर यस्तै छ। अनि अब आगामी दिनमा सरको के के आउँदैछ, के के देख्न पाउँछौँ हामी सर?
आगामी दिनहरूमा पनि आउँदैछ, प्रोसेसहरू भइरहेछ।
अग्रिम बधाई छ, शुभकामना छ सरलाई, सरको कामहरू सफल होस्, राम्रो राम्रो कामहरू देख्नु पायो।
धन्यवाद हजुरलाई।
हो, यो चाहिँ सही कुरा गर्नुभएको हजुरले।
म त सही कुरा गरेँ, तपाईँ हराउनुहुन्छ फेरि।
म त हराएको नि त हजुरले खोज्दा पछि पछि लागेको के अरे।
लगाउनु फेरि यतातिर, यतातिर एकछिन घुमाउनु
घुम्ने सर यो त्यही नै हो, खास विशेष यही नै हो। यो चाहिँ के, यो पनि पानी फ्याँक्ने नै रहेछ है।
हो रहेछ। जाउँ त अगाडि अगाडि।
यो एउटा बाटो रहेछ। यहाँ त फुटबलवाला पनि रहेछ, के के रहेछ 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 त के भन्नु छ नै।
अनि को को बस्नुहुन्छ त भाइको यता काठमाडौँमा?
म भाइ बहिनी म तिनजना हो बसेको।
ए तिनजना।
त्यही अनुसार ज्यान पाल्न गाह्रो छ काठमाडौँमा, दुःख गर्दै मिहिनेत गर्दै सङ्घर्ष गर्दै जेतेन जुवा चाहिँ गरेको छ सर, पऱ्यो सर।
त्यो त पर हो, त्यो त पर हो।
अनि कता हजुरको बसाइ चाहिँ कता छ?
मेरो चाहिँ बौद्धतिर हो।
हजुर बौद्धको, ओहो राम्रो ठाउँ छ बौद्ध। बौद्ध स्तूपातिर गइरहेको हुन्छु म घुम्न।
हो। ए
हजुर सिङ्गल हो बसाइ?
होइन, फ्यामिली हुनुहुन्छ, बुवाहरू,
ए
बुवा भाइ बहिनी।
ए हजुर कलाकारिता मात्रै कि केही अरू पनि अहिले ब्याकअपमा गर्दै हुनुहुन्छ?
अहिलेसम्म त्यही मात्रै छु, अब अरू त खै।
को हुन्छ लेबर काम गर्ने मान्छे गाह्रो छ, सबैलाई गाह्रो छ। यहाँ भित्र चाहिँ राम्रो मिठो चिया पाउँछ
ए
परेवाको जोडी भन्छ नि सर, त्यो चाहिँ परेवा जोडी।
हजुर हजुर।
अब यस्तो भिडभाडमा सरलाई एक्टिङ गरेर देखाउनुहोस् भन्न त अलि मिलेन है सर।
त्यो त अब अलि अप्ठ्यारै भइहाल्छ नि।
अनि जिस्केको माइन्ड नगर्नु है सर, मेरो पनि जिस्कने बानी छ नि, के गर्नु सर।
अँ
पऱ्यो पऱ्यो कि छैन। ल
चिया पनि खानु पाइँदो रहेछ है त।
यहाँ एकदम मिठो छ यहाँ भित्र चाहिँ। यो यता देखाउनुहोस् है सर, यो अस्ति हामी खाएको यो होइन, यहीँ हो त।
यो होइन,
हो
एकदम मिठो
हो
एकदम मिठो। यता माछाहरू रहेछ, माछा छ
यहाँ कममा त सर।
ल माछा अनि झोलामा हालेर लानु त।
हो, पुरै देखिँदैछ यहाँ त।
हो रहेछ।
अनि हामी चाहे त्यत्रो क्यामेरा सिधो खिची आयो, सरले नै भर देख्नुभयो रहेछ।
अँ
उहाँ सर जस्तै हो हेर्नु। ल ठिक छ, राम्रो टिकटक आयो उहाँ म्यामको पनि
अँ
भन्न चाहिँ नहुने सर है, अहिले जोडी बिनाको मान्छे भेटाउन गाह्रो है।
हजुर भेटाउनु पऱ्यो।
सबजना
काठमाडौँमा त यस्तै त हो नि,
गाह्रो छ, गाह्रो छ भन्यो भने बेइज्जत नै हुन्छ सर।
हो नि।
म चाहिँ सिङ्गल हो नि, थाहा छ तपाईँलाई, म चाहिँ सिङ्गल हो नि।
हँ ए भाइको पनि छ होला नि अब खै।
लाजले पनि सदा भन्नु पऱ्यो भने गाह्रो छ।
पर
एक राउन्ड हानियो कमल पोखरी। ल पोखरी पनि हेर्नु पायो,
एक राउन्ड घुमेको।
दिदीहरूको पनि दर्शन पायो,
उहाँहरूको पनि राम्रो छ।
माछाको पनि दर्शन पायो, दाइसँग पनि फेरि भेट भयो।
यता
ठिक छ ठिक छ हजुर,
खै खोज्दैछ।
शीतलमा बस्ने त हामी त।
भेट्छौँ।
हिँडौँ न, हिँड्नुहोस्।
ल अब त्यो चाहिँ अफ गरौँ, चिया पार्न अहिले गरौँला। अलि यता शीतल यता भिडभाड छ यार, रङ्ग आएन नि त।
त्यहाँ अहिले पछि पार्टी रहनु बाँकी छ चार पाँचजना।
ए ल टक्क लाएर
यहाँ खोज्दा खोज्दा
दाइलाई त उता अनामनगरतिर देख्थेँ त म।
मै हो घटेको।
ओ, ठ्याक्कै घटेको खसी चोकमा देखेको छु।
त्यहीँ बस्छ।
ए, कुन घर?
यो दुनुट पसल अगाडि।
ए, ठ्याक्कै डुङ्गर पसलको ठुला पोखरा अर्घाखाँचीका मान्छे।
हजुर, अर्घाखाँची।
म पनि अर्घाखाँचीको। देख्नु चिनजान कसरी हुन्छ?
हस्, तपाईँहरूको गाउँले भेट हुनुभएछ त्यसै।
गाउँ दाइको होइन, दाइको घरमा बस्नु त्यो अगाडि डुनोट पसल त्यहाँ अर्घाखाँची। अहिले आउनु।
कता बस्ने त हामी? हिँडेको हिँडै गर्ने अझै।
त्यहाँ बस्नु। छाता छ सर मसँग, छाता ओढेर बस्नु।
हो र? पारी गएर बस्नु चाहिँ मजा हुने जस्तो देखिया त, तर यतै बसौँ, यतै राम्रो ठाउँ छ चौक। कमल पोखरीको नाइट सिन चाहिँ यस्तो देख्दो रहेछ है। कमल पोखरीको नाइट सिन चाहिँ यस्तो देख्दो रहेछ है। वाउ।